तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। बितेका दिनहरूदेखि हामी भजनसंग्रह 69लाई अध्ययन गरिरहेका थियौँ। आज हामी भजनसंग्रह 69को 32देखि 34को भागलाई हामी आज अध्ययन गर्नेछौँ अनि अर्को हप्ता हामी यसलाई अन्त्य गर्नेछौँ। अब आउनुहोस्, यसलाई पाठ गरौँ अनि अध्ययनमा जानेछौँ।
यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। परमप्रभुले दरिद्रहरूको पुकारा सुन्नुहुन्छ र बन्धनमा परेका आफ्ना जनलाई तुच्छ ठान्नुहुन्न। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चहलपहल गर्ने साराले उहाँको प्रशंसा गरून्।
आमेन। अब म तपाईसँग तीनवटा मानिसको चित्र देखाउन चाहन्छु। पहिलो, एउटा मानिस जो थिचोमिचोमा परेको छ, संसारले थिचेको छ, जीवनले कुचलेको छ, तर आज एउटा समाचार सुन्छ अनि रमाउँछ। दोस्रो, एउटा दरिद्र मानिस, कसैले नसुन्ने, कसैले नहेर्ने, तर आज परमेश्वरले सुन्नुभएको थाहा पाउँछ। र तेस्रो, बन्धनमा परेको मानिस, स्वतन्त्रता सपनामा मात्र देखिन्थ्यो, तर आज परमेश्वरले तुच्छ नठान्नु भएको भनेर थाहा पाउँछ। र यो तिनैको प्रतिक्रिया स्वर्ग र पृथ्वी र समुद्रले एकसाथ परमेश्वरको प्रशंसामा गर्छन्। आज हामीले पढेको पद भजनसंग्रह 69को 32देखि 34को पदमा दुःखबाट आनन्दमा र व्यक्तिगत प्रार्थनाबाट विश्वव्यापी आराधनामा एउटा अद्भुत यात्रा हो। अब भजनसंग्रह 69को तपाईँ हाम्रो यात्रामा हुनुहुन्छ भने हामीले देखेका थियौँ प्रभु येशू ख्रीष्टको क्रुसको दुःख हो भनेर, अनि हामीले आफ्नो जीवनसँग पनि जोडिरहेका थियौँ। त आउनुहोस्, हामी अब यो पदलाई एकउल्टा गरेर अध्ययन गर्नेछौँ। 32 पदमा हामीले पढ्यौँ, यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। अब यो देखेर, के देखेर? हामीले अस्तिको दिन पद 30 र 31मा भजन रचयिताले गाएको स्तुतिको बारेमा अध्ययन गरेका थियौँ। त्यही स्तुति देखेर अब थिचोमिचोमा परेकाहरू रमाउनेछन्। एउटा दुःख र पीडामा रहेको मानिसले स्तुति गाउँदैछ। के देखेर? परमेश्वरको स्तुति आराधना देखेर। यो अत्यन्तै शक्तिशाली हो। भजन रचयिताको स्तुति केवल उसको आफ्नो लागि थिएन, यो अरूको लागि पनि प्रमाण बन्यो। कसको लागि? थिचोमिचोमा परेकाहरूको लागि, जसलाई हिब्रूमा अनावीम भनिन्छ, यानि दरिद्रहरूलाई, दबिएकाहरूलाई। यो सबैभन्दा कमजोर मानिसहरूको वर्णन हो। अनि तिनीहरू के गर्दैछन्? रमाउनेछन्। हिब्रूमा यसलाई हिर्याउ भनिन्छ, यानि देखेर खुसी हुनेछन्। यो गवाहीको शक्ति हो। एउटाको दुःखमा आराधनाले अरूलाई पनि आनन्द दिन्छ। त्यसै कारण प्रिय श्रोता, तपाईँ जो संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ, हो तपाईँको जीवनमा दुःख छ होला, परमेश्वरले एउटा उद्देश्य साथ राख्नुभएको छ, तर त्यो दुःख र पीडामा यदि तपाईँ गनगन गर्नुहुन्छ भने इस्राएलीहरू जस्तै फेरि अरूलाई आनन्द हुँदैन। तर यदि तपाईँ रमाउनुहुन्छ भने तपाईँ अरूको लागि पनि गवाहीको कारण बन्नुहुन्छ। अगाडि हामी यही 31मा पढ्छौँ, हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। अब यो एउटा आह्वान हो, परमेश्वरलाई खोज्नेहरू तिमीहरूको हृदय जीवित रहोस् भनिएको छ। हृदय जीवित रहोस् भन्नाले कि हृदय जिउनेछ, सजीव हुनेछ। दुःखले, निराशले, पापले मरेको जस्तो हृदय परमेश्वरको खोजीमा जीवित हुन्छ। आज संसारमा कति मानिसहरू पापको कारणले मरेका छन्, आत्मामा मरेका छन्, हेर्दा त जीवित छन् तर परमेश्वरसँग सम्बन्ध छैन, तिनीहरू ईश्वरलाई खोजिरहेका छन्। तर तपाईँ र म यदि हामी दुःखमा पनि जीवित हुन्छौँ भने, दुःखमा पनि आनन्द गर्छौँ भने उनीहरूले जीवित परमेश्वरले हामीद्वारा पाउन सक्छन्। यो हामीले पढेको यो शब्द येशूको शब्दलाई सम्झाउँछ, जहाँ प्रभु येशूले यूहन्ना 10:10 भन्नुभएको थियो, म आएको छु कि तिनीहरूले जीवन पाउन् र प्रशस्तताका साथ पाउन्। अब 33 पदमा हामीले पढ्यौँ, परमप्रभुले दरिद्रहरूको पुकारा सुन्नुहुन्छ। दरिद्रहरूको पुकारा सुन्नुहुन्छ भन्नुको अर्थ कि हिब्रूमा यसलाई कि शोमे एल एभियोनिम यहोवा, यानि किनकि परमप्रभुले अभावीहरूको पुकारा सुन्नुहुन्छ। अब यहाँ आएको यो शब्द, यो किनकि, यो महत्त्वपूर्ण छ। 32 पदमा हामीले पढ्यौँ नि, थिचोमिचोमा परेकाहरू रमाउनेछन्। किन रमाउनेछन्? किनकि 33 पदमा हामीले पढ्यौँ, किनकि परमप्रभुले सुन्नुहुन्छ। रमाउनुको कारण के हो? हाम्रो प्रार्थनालाई, हाम्रो दुःखलाई सुन्नुहुने परमेश्वर। र कसको? दरिद्र र अभावीहरूको। यी दुवै शब्द सबैभन्दा तल्लो अवस्थाका मानिसहरूलाई सम्झाइरहेको छ। समाजमा आज कति छन् जसको आवाज सुनिँदैन, शक्ति नभएका अपेक्षितहरू, तर उनीहरूको परम प्रभुले सुन्नुहुन्छ। यो परमेश्वरको राज्यको बारेमा हो। संसारले त शक्तिशालीहरूको आवाज सुन्छ, परमेश्वरले दरिद्रको पुकारा सुन्नुहुन्छ। तपाईँले अहिले समाचारमा देखिरहनु भएको होला, भारत देशमा हाम्रो नेपालको जस्तै केही न केही भइरहेका छन्, सरकार सुन्न तयार छैन। तर त्यो दिन आउँदैछ जब हाम्रो प्रभु येशू ख्रीष्ट यहाँ राज्य गर्नुहुन्छ, तब त्यो उत्तम राज्य त्यहाँ थाहा हुनेछ। केवल भारत देशमा मात्र होइन, हामी संसारभरि देख्छौँ मान्छेहरू पैसामा आएर, सत्ता पाएर वा ठुलो स्थानमा पुगेर आफ्नो मनमर्जी गर्छन् अनि अन्याय अनि भ्रष्टाचार हुन्छ। तर जब हाम्रो प्रभु येशू ख्रीष्ट 1000 सालको राज्यमा जब सिंहासनमा विराजमान हुनुहुन्छ, तब मानिसहरूले थाहा पाउनेछन् कि असलमा राज्य भनेको कस्तो हुनुपर्छ भनेर। अगाडि 33 पदमा हामी पढ्छौँ, बन्धनमा परेका आफ्ना जनलाई उहाँले तुच्छ ठान्नुहुन्न। बन्धनमा परेका भन्नाले उहाँका कैदीहरू। यो शारीरिक कारागार मात्र होइन, पापको, डरको, रोगको, निराशाको बन्धन पनि। यानि जो यो पाप, डर, रोग, निराशाको बन्धनमा छन् उनीहरूलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न, यानि हेला गर्नुहुन्न, बेकार ठान्नुहुन्न। संसारले त यी बन्धनमा परेकाहरूलाई उपेक्षा गर्छन्, बेकार भन्छन्, असफल भन्छन्, लज्जाको कुरा ठान्छन्, तर परमेश्वरले भन्नुहुन्छ तुच्छ ठान्नुहुन्न। हालेलुया। साँच्चै नै कति सान्त्वनादायी यो पद छ। अगाडि 34 पदमा हामी पढ्छौँ, स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्। यो पद भजनको सर्वोच्च बिन्दु हो। स्वर्ग यानि माथि, पृथ्वी यानि बीचमा, समुद्र यानि तल, तिनै तह सम्पूर्ण सृष्टि परमेश्वरको प्रशंसा गर्दैछ। यो भजन रचयिताको व्यक्तिगत पीडाबाट युनिभर्ससम्म फैलिएको त्यो आराधना हो। कसरी एउटा दरिद्र बन्धनमा परेको मानिसको पुकारा परमेश्वरले सुन्नुभयो र यो समाचार स्वर्गदेखि समुद्रसम्म आराधनाको कारण बन्यो। यो प्रेरितको चित्र हो, एउटाको उद्धार र अनि सम्पूर्ण आकाश गङ्गाको प्रतिध्वनि बन्छ। तिनमा चहल गर्ने सारा भन्नाले सबैले सबै त्यसमा हल्लिने जीवित सबै प्रत्येक जीवित प्राणीले उहाँको प्रशंसा गर्नेछन्। हालेलुया। साँच्चै नै यो वचनहरू जब अध्ययन गर्छौँ, प्रभुमाथिको हाम्रो विश्वास अझै कति बलियो हुन्छ, अझै कति उहाँमा हामीलाई अझै कति भर पर्न मन लाग्छ। त्यसै कारण प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँ आज थिचोमिचोमा हुनुहुन्छ होला, दरिद्र महसुस गर्नुहुन्छ होला, आर्थिक रूपमा होस् वा आत्मिक रूपमा होस्, बन्धनमा हुनुहुन्छ होला कुनै न कुनै रूपमा। आज यो तीन पदले तपाईँलाई तीनवटा सत्य बताउँछ। पहिलो कुरा, हृदय जीवित हुन सक्छ, परमेश्वरलाई खोज्नुहोस्, मरेको हृदय पनि जीवित हुन्छ। दोस्रो, परमप्रभुले तपाईँको पुकार सुन्नुहुन्छ। तपाईँ दरिद्र हुनुहुन्छ, तपाईँको आवाज उहाँले सुन्नुहुन्छ। तपाईँ बन्धनमा हुनुहुन्छ, उहाँले तुच्छ ठान्नुहुन्न। र तेस्रो, तपाईँको उद्धार यो युनिभर्सको घटना हो। जब तपाईँ थिचोमिचोमा रमाउनुहुन्छ, स्वर्ग र पृथ्वी र समुद्रमा यसको प्रतिध्वनि हुन्छ र तपाईँको गवाही अरू थिचोमिचोमा परेकाहरूको आनन्दको कारण बन्न सक्छ। त्यसकारण हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। यो आज तपाईँको लागि आह्वान हो। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँ अनादिकालको जीवित परमेश्वर, राजाहरूका राजा तपाईँ। प्रभु, यो संसारमा हामीलाई अन्याय छ, हामीलाई दुःख छ, हामीलाई कष्ट छ, सबैको केही न केही समस्याहरू छन्। तर प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ कि त्यसमा तपाईँले हामीलाई तितोपन होइन तर आनन्दमा राख्नुहुन्छ। प्रभु धन्यवाद छ। दुःख छ र पनि आनन्द छ। प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ, धन्यवाद गर्दछौँ। प्रभु बिन्ती गर्दछौँ जो अझै पनि दुःख र कष्टमा छन् उहाँहरूलाई पनि प्रभु तपाईँको उपस्थिति अनुभव गर्ने तपाईँले कृपा गर्नुभएको होस्। सम्पूर्ण जीवन यो प्रार्थना तपाईँ प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।